नमस्ते, गुड मर्निङ। समानुपातिक तर्फको मत गणना सकिएर प्राप्त नतिजालाई कम्प्युटरमा एन्ट्री गर्ने काम पनि सकिएको जानकारी प्राप्त भएको छ। मैले भर्खरै अहिले बिहान 7:09 निर्वाचन आयोगका एकजना अधिकारीसँग कुराकानी गरेको छु। उहाँले भर्खरै मलाई चाहिँ सकियो भन्ने सन्देश दिनुभएको छ। अब समानुपातिक तर्फको मतगणना र मतलाई कम्प्युटरमा एन्ट्री गर्ने काम पनि सकिएसँगै अब निर्वाचनको अन्तिम परिणाम पनि अब आजै निर्वाचन आयोगले सार्वजनिक गर्छ। त्यसअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीलाई समानुपातिकमा 57 सिट, काङ्ग्रेसलाई 20, एमालेलाई 16, नेकपालाई 9, श्रम संस्कृतिलाई 4 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 4 सिट प्राप्त हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई बहुमत नपुग्ने स्थिति देखिएको छ। उसलाई 59 र 125ले 109 5, सरी 57 र 125ले 7 5 12 182 सिट प्राप्त हुने भएको छ र दुई तिहाई बहुमतका लागि 184 सिट आवश्यक पर्ने भएको हुनाले 2 सिट उसलाई अपुग भएको छ दुई तिहाईका लागि। तर सरकार गठनका लागि भने 138 सिट नै काफी हुन्छ। 138 सिटले बहुमत हुन्छ। दुई तिहाई बहुमत भनेको चाहिँ केही महत्त्वपूर्ण काम गर्नका लागि दुई तिहाई बहुमत चाहिन्छन्, थप केही काम गर्नका लागि। त्यसको म छुट्टै भिडियो बनाउने छु। सरकार गठन गर्न र सञ्चालन गर्नका लागि सामान्य बहुमत सिम्पल मेजोरिटी नै काफी हुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अत्याधिक बहुमत, प्रचण्ड बहुमत प्राप्त गरेको छ। हवस् त यो भिडियो अहिलेलाई यति नै। नमस्कार। टोटल सदर मत 1,08,35,027, यसको 3% 3,25,051। सिट पाउने 6वटा राजनीतिक दलको कुल मत 79,26,667, खेर गएको मत 9,08,360। यसमा चाहिँ घन्टीले 57 सिट, रुखले 20 सिट, सूर्यले 16 सिट, ताराले 9 सिट, माटोले 4 सिट, हलोले 4 सिट समानुपातिकतर्फ प्राप्त गरेका छन् भने गर्नेछन् भनौँ, निर्वाचन आयोगले घोषणा गरेपछि फाइनल हुन्छ। यसो हुँदा घन्टीको 182, रुखको 38, सूर्यको 25, ताराको 17, माटोको 7, हलोको 5 र स्वतन्त्र उम्मेद्वार महावीर पुनको 1 सिट गरी 275 सिटको प्रतिनिधि सभा गठन हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाई बहुमत प्राप्त गर्नका लागि कति सिट पुगेन भन्ने विषयमा मैले तपाईँलाई एउटा अर्को भिडियो बनाउँछु छुट्टै। अहिलेलाई भने मेरो भिडियो यति नै। नमस्कार।